सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी चाहिँ सगरमाथाको बारेमा पढ्नेछौँ। यो चाहिँ निकै नै इम्पोर्टेन्ट महत्त्वपूर्ण हिमालको पनि सबैभन्दा सर्वोच्च हिमाल, विश्वको सबैभन्दा अग्लो हिमाल चाहिँ सगरमाथा हो। त्यसैले हामीले सगरमाथाको बारेमा विस्तृत रूपमा चाहिँ जान्नुपर्छ। त्यसैले आजको भिडियोमा चाहिँ हामीले सगरमाथाको बारेमा जान्नेछौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानल लोकसेवाको सारथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न, एउटा मिठो कमेन्ट लेख्न नभुल्नुहोला है। त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले हामीले के लेख्नुपर्छ भने चाहिँ सगरमाथाको चाहिँ उचाइ कति छ त? सगरमाथाको उचाइ कति रहेको छ? 8848.86 मिटर रहेको छ। धेरैले किलोमिटर भनेर कन्फ्युज हुने हुन्छ, त्यो किलोमिटर हुँदैन, अप्सनमा किलोमिटर पनि आउन सक्छ, तर यहाँ चाहिँ मिटर हुन्छ। यो चाहिँ थाहा पाउनु पर्यो। यो चाहिँ कति हुन्छ भनेपछि 8848.86 मिटर। यो मिटरमा त जसले पनि जान्छ। अब चाहिँ हामीहरूले चाहिँ कसरी थाहा पाउनु पर्यो भनेपछि हाम्रो चाहिँ यो फिटमा चाहिँ कति छ त यसको उचाइ भन्ने कुरा पनि थाहा पाउनु पर्यो हामीले। यसको फिटको उचाइको कुरा गर्नुपर्दा चाहिँ कति छ भनेपछि 29031.6 र 9 फिट रहेको छ। यो चाहिँ हामीले थाहा पाउनु पर्यो, चाहिँ उचाइसँग सम्बन्धित भयो। अब थपिएको नयाँ थपिएको उचाइ कति हो त? नयाँ थपिएको उचाइ कति हो त्यो थाहा पाउनु पर्यो। सगरमाथामा नयाँ थपिएको उचाइ चाहिँ कति हो भन्दाखेरि 0.86 चाहिँ मिटर चाहिँ यसको के रहेको छ, नयाँ चाहिँ थपिएको हो। अब चाहिँ हामीले के कुरा गरौँ भने चाहिँ यो सगरमाथा कहाँ रहेको छ भन्ने कुरा नथाहा हुन सक्छ। सगरमाथा चाहिँ सोलुखुम्बु जिल्लामा रहेको छ। नेपालको सोलुखुम्बु जिल्लामा के रहेको छ? सगरमाथा उपस्थित रहेको छ। सोलुखुम्बु जिल्लाको पनि पासाङ लामु, पुरा लेखौँ, पासाङ लामु गाउँपालिका वडा नम्बर 4 मा रहेको छ। वडा नम्बर 4 मा अवस्थित रहेको छ। सगरमाथाको नयाँ उचाइ चाहिँ कहिले सार्वजनिक गरियो त? नयाँ उचाइ सार्वजनिक गरिएको मिति कति गरिए, कहिले चाहिँ यसको चाहिँ नयाँ उचाइ सार्वजनिक गरियो भन्दाखेरि विक्रम सम्वत 2077 साल, विक्रम सम्वत 2077 साल मङ्सिरको 23 गते चाहिँ यसको नयाँ उचाइ चाहिँ सार्वजनिक गरिएको थियो। अब सगरमाथाको चाहिँ उपनामहरू धेरै रहेका छन्। उपनामहरू के के हुन् लेखौँ। उपनाम सगरमाथाको उपनाम कसरी थाहा पाउने भन्दाखेरि एउटा सगरमाथालाई हामीले पन्ध्रौँ चुली भनेर पनि भन्ने गर्दछौँ। अनि सगरमाथालाई हाम्रो तेस्रो ध्रुव, उत्तरी ध्रुव, दक्षिणी ध्रुव, त्यस्तै गरी तेस्रो ध्रुव भनेर पनि हामीले के भन्ने गर्दछौँ, यो सगरमाथालाई भन्ने गर्दछौँ। अनि यसलाई चाहिँ हामीले के भन्छौँ अर्को भन्दाखेरि चोमोलुङमा भनेर चाहिँ हामीले केलाई भन्छौँ भन्दाखेरि सगरमाथालाई चाहिँ यो चाहिँ तिब्बती भाषातिर चोमोलुङमा भनेर भन्ने गर्दछन्। एमटी एभरेस्ट भनेर पनि चिन्ने गर्दछौँ, एमटी EVEREST Everest. अब चाहिँ हाम्रो सगरमाथा भनेर नामाकरण गर्ने व्यक्ति सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति चाहिँ को हुन् त? सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति चाहिँ इतिहास शिरोमणि बाबु राम आचार्य। यो च हो है, आचार्य, यो चाहिँ च हो है, बाबुराम आचार्य हुन्। अब त्यसै गरी हामीहरूले यसको सगरमाथाको बारेमा थप कुरा जान्न सक्छौँ। जस्तै सगरमाथाको चाहिँ हामीले के कुरा गरौँ भनेपछि सगरमाथाको चाहिँ प्रवेशद्वार, सगरमाथाको प्रवेशद्वार भनेर कहाँलाई चिनिन्छ? प्रवेशद्वार, प्रवेशद्वार द्वार। सगरमाथाको प्रवेशद्वार भनेर चिनिने भनेको के हो? नाम्चे बजार। नाम्चे बजार। यो नाम्चे बजार समुद्र सतहदेखि कति उचाइमा रहेको छ भन्दाखेरि यो चाहिँ 3450 मिटर उचाइमा रहेको छ। त्यसैगरी सगरमाथाको बेस क्याम्प चाहिँ कति मिटर उचाइमा छ भनेपछि सगरमाथाको बेस क्याम्प चाहिँ कति मिटर उचाइमा रहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ 5364 मिटर उचाइमा रहेको छ, जुन चाहिँ फिटमा हेर्दाखेरि 15,598 फिट हुने गर्दछ। यो चाहिँ हाम्रो चाहिँ आधार शिविर अर्थात् कि बेस क्याम्पको बारेमा कुरा भयो। त्यसैगरी सगरमाथा पहिलो पटक आरोहण गर्ने व्यक्तिहरूको बारेमा थोरै हेरौँ। पहिलो पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन् भन्दाखेरि हाम्रो चाहिँ तेन्जिङ नोर्गे शेर्पा, तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी। पहिलो प्रथम सगरमाथा चढ्ने चाहिँ तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी थिए, जुनले चाहिँ कहिले चढे भन्दाखेरि सन् उनले चढेको चाहिँ सन् कहिले हो भन्दाखेरि सन् 1993 मे 29 का दिन चाहिँ उनीहरूले सगरमाथा चढे। त्यसैले हामीले सगरमाथा दिवस कहिले मनाउँछौँ? मे 29 का दिन। सगरमाथा दिवस मे 29 र नेपाली डेट अनुसार हामीले चाहिँ सगरमाथा दिवस जेठको 16 गते मनाउने गर्दछौँ। त्यसैगरी अब सगरमाथा चढ्ने प्रथम व्यक्तिहरूको कुरा गऱ्यौँ। अब सगरमाथा चढ्ने पहिलो प्रथम महिलाको बारेमा कुरा गरौँ। सगरमाथा आरोहण गर्ने पहिलो महिला को हुन् त भन्दाखेरि उनी चाहिँ जापानकी जुनको नामै हो है, जुनको तावेई भन्ने चाहिँ यिनी जापानकी हुन्, जापानकी। यिनले चाहिँ कहिले चढिन् भन्दाखेरि सन् 1975 मे 16 का दिन चाहिँ यिनले के गरिन् भन्दाखेरि चाहिँ सगरमाथाको चाहिँ सफल आरोहण गरिन्। त्यसै गरी यिनी चाहिँ विश्वको पहिलो भइन्। अब नेपालको पहिलो महिला सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला हामी सबैले थाहा पाएका छौँ। यिनको नाम हो को हुन् भन्दाखेरि पासाङ लामु के शेर्पा, पासाङ लामु शेर्पा हो। यिनले चाहिँ कहिले चढेका थिए भन्दाखेरि कहिले चढेकी थिइन् भन्दाखेरि विक्रम सम्वत 2050 साल वैशाख 10 गते यिनले 2:15 चाहिँ उनले सगरमाथा त्यहाँ चाहिँ आफ्नो शिखरमा चाहिँ प्रवेश गरेकी थिइन्, शिखरमा चाहिँ पुगेकी थिइन्। यिनी चाहिँ विश्वमा हेर्ने हो भने 17औं महिला, सगरमाथा चढ्ने 17औं महिला हुन् भनेपछि नेपालबाट चढ्ने चाहिँ नेपालबाट पर्वत आरोहण गर्ने सगरमाथाको पहिलो महिला हुन्। अब हामीले सगरमाथाको कुन अक्षांश र देशान्तरण कुनमा अवस्थित रहेको छ भनेर हेरौँ। अवस्थिति सगरमाथाको अवस्थिति कति छ भनेपछि हाम्रो अक्षांशमा कुरा गर्नुपर्दा चाहिँ सगरमाथा 27 डिग्री 57, 27 डिग्री 57 नै 27 डिग्री 59 मिनट रहेको छ भने त्यसै गरी हाम्रो चाहिँ देशान्तरमा कुरा गर्नुपर्दा हाम्रो 86 डिग्री, हाम्रो चाहिँ 86 डिग्री 55 मिनटमा चाहिँ हामीहरूको के रहेको छ, अवस्थित रहेको छ। सगरमाथालाई चाहिँ सगरमाथा भन्नुभन्दा पहिले चाहिँ के भनिन्थ्यो भन्दाखेरि एमटी एभरेस्ट भनेर भनिन्थ्यो, यो सबैलाई थाहा भएकै छ। 15औं चुली भनेर पनि यसलाई नामाकरण गरिएको थियो, यसलाई चोमोलुङमा भनेर पनि भनिने गरिन्थ्यो। त्यसै गरी अब हामीहरूले थोरै सगरमाथाको बारेमा थाहा पाऊँ हल्का। सगरमाथाको चुचुरोको क्षेत्रफल, सगरमाथाको चुचुरोको क्षेत्रफल कति रहेको छ भन्दाखेरि 7 वर्ग मिटर रहेको छ। यहाँ किलोमिटर होइन है, 7 वर्ग मिटर चाहिँ के रहेको छ उसको सगरमाथाको चाहिँ चुचुरोको माथि चुचुरो जुन ठाउँ छ हो त्यसको चाहिँ क्षेत्रफल रहेको छ। अब अहिले बारेमा कुरा गरौँ, सगरमाथा सबैभन्दा धेरै पटक चढेर विश्व कीर्तिमान गरेको, सगरमाथा धेरै पटक चढेर कीर्तिमान बनाएका उनको नाम हो कामी रिता शेर्पा। कामी रिता शेर्पा। यिनले चाहिँ सगरमाथालाई चाहिँ 31 पटक, सगरमाथामा चाहिँ 31 पटक चढिसकेकी छिन्। सगरमाथामा चाहिँ 31 पटक चढेर चाहिँ आफ्नो योभन्दा पहिलेको 30 पटक चढेको रेकर्ड तोडेर आफ्नो रेकर्ड चाहिँ नयाँ रेकर्ड बनाएकी छिन्। उनले चाहिँ विश्व कीर्तिमान रहेकी छिन् सगरमाथामा चाहिँ 31 पटक चढ्ने व्यक्तिको रूपमा कामी रिता शेर्पा। आज हामीले सगरमाथाको बारेमा विभिन्न कुरा थाहा पायौँ। यसभन्दा अरू नयाँ थोरै सोध्ने भनेको चाहिँ एउटा के सोध्न सक्छ भन्दाखेरि सगरमाथा संवाद कहिले भएको थियो, यो कुरा पनि जानौँ। सगरमाथा संवाद भएको मिति लेखेको छु, कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2082 जेठ 2 देखि 4 गतेसम्म चाहिँ के भएको थियो, सगरमाथा संवाद भएको थियो। यो कहाँ भएको थियो? नेपालमा भएको थियो। किन भएको थियो? जलवायु परिवर्तन सम्बन्धी चाहिँ के गर्नको लागि चाहिँ सबैलाई सचेतनामूलक गराउनको लागि, सचेत गराउनको लागि चाहिँ यो संवाद कार्यक्रम भएको थियो। त्यसैगरी यो चाहिँ यसको चाहिँ कतिवटा बुँदाहरू रहेका थिए, सगरमाथा संवादका चाहिँ कति बुँदा रहेका थिए? बुँदा सङ्ख्या चाहिँ 25 भनेर यो चाहिँ थाहा पाउनु पर्यो। त्यसै गरी हामीहरूले चाहिँ जलवायु अनि यसको विदेशी पाहुनाहरूको सहभागी कति थियो त सगरमाथा संवादमा चाहिँ विदेशी पाहुनाको सहभागी चाहिँ कति थियो भनेपछि 275 जना चाहिँ विदेशी पाहुनाहरू रहेका थिए। त्यसै गरी यसको नारा के थियो त? यसको नारा चाहिँ के थियो भन्दाखेरि सगरमाथा संवादको नारा चाहिँ जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य भन्ने चाहिँ के थियो भने चाहिँ यसको चाहिँ के रहेको थियो, यसको चाहिँ नारा रहेको थियो। अब यो चाहिँ कहिले दोस्रो पटक कहिले चाहिँ फेरि यो सगरमाथा संवाद हुने भनिएको छ? दोस्रो पटक चाहिँ कहिले भनिएको छ भन्दाखेरि सन् 2027मा फेरि अर्को सगरमाथा संवादको दोस्रो संस्करण, दोस्रो कार्यक्रम चाहिँ हुने भनिएको छ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै है त।